चाहिँ म सहयोगको अपिल राख्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सहयोगको अपिल राखेँ। मलाई अहिले अलि आर्थिक अवस्था कमजोरी भएर पनि मैले नसकेर सहयोगको अपिल गरेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी मनकारी मनमुटुहरूले चाहिँ मलाई सहयोग गरिदिनुहोला भन्ने एकदमै आशा गरेको छु। अब सहयोग लिन त चाहदिनँ थिएँ, तर अहिले यो लकडाउनले गर्दाखेरि पनि एकदमै गाह्रो भयो मलाई। एकदम गाह्रो भएको कारणले पनि मैले हजुरहरूसँग आशा गरेको छु, मलाई सहयोग गरिदिनुहोला भन्न चाहन्छु। र मेरो खाता नम्बर, मेरो मोबाइल नम्बर स्क्रिनमा तल राखिदिएको हुन्छु र हजुरहरूलाई कोही कसैलाई इच्छा लाग्छ, मलाई सहयोग गर्ने मन छ हजुरहरूलाई र सहयोग गर्न चाहिसिन्छ भनेदेखि आइएमई गरिदिँदा पनि हुन्छ। मेरो नाम, मेरो ठेगानाहरू सबै तल स्क्रिनमा राखिदिएको हुन्छु। हजुर, धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, म युगेश चौहान। स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा र एमओसी अफिसियल स्क्रिनमा। आज चाहिँ एउटा तपाईँहरू समक्ष सहयोगको भिडियो लिएर उपस्थित भएका छौँ। म लगायत हामी सम्पूर्ण मिडिया टिम र त्यस्तै गरी एमओसी ग्रुप। विगत निकै लामो समयदेखि रोगसँग लडिरहनुभएका आदरणीय मिस र त्यस्तै गरी सहयोगको लागि आउनुभएको आदरणीय दुईजना मिसहरू आज हामीसँग हुनुहुन्छ। म धेरै नबोलिकन उहाँहरूको परिचयतिर लाग्न चाहन्छु। उहाँहरू आफै परिचय राख्नुहुन्छ, त्यसपछि हामी सहयोगको कार्यक्रम र उहाँको बिरामको बारेमा, उपचारको बारेमा र उहाँको आर्थिक सङ्कटको विषयमा पनि केही छलफल गर्नेछौँ र सहयोगको लागि तपाईँहरूलाई उपलब्ध सम्पर्क नम्बरहरू अथवा उपलब्ध माध्यमहरू पनि तपाईँहरूलाई जुटाउनेछौँ। अहिलेलाई भने हजुरहरू दुवैजनालाई स्वागत छ।
Thank you. SSOG online मिडियाको हजुरहरू सम्पूर्ण टिमलाई नमस्ते। मेरो नाम चाहिँ सुनिता श्रेष्ठ हो। म एमओसी ग्रुपबाट आबद्ध भएको छु।
हजुर,
नमस्ते, म एमओसीबाट कल्पना विश्वकर्मा।
अब म यता हाम्रो बिरामी मिसतिरै जान चाहन्छु। विगत 2 महिना यताबाट म बिरामी छु भन्नुभयो होइन, तपाईँको बिरामको बारेमा पनि अलिकति बताइदिनुहोस् न हाम्रो जति पनि आजको यो भिडियो हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूको लागि।
हजुर, म चाहिँ मेरो बिमारी चाहिँ मेरो दाँत इन्फेक्सन भएको छ, 5वटा दाँत इन्फेक्सन भएको छ। अब यसको अपरेसन गरेर बसिराखेको छु अहिले चाहिँ। अब एउटा अपरेसन भयो, अब 3 को अपरेसन गर्न बाँकी छ। विगत 2 महिना भइसक्यो अहिलेसम्म। अब म फलोअपको लागि ड्रेसिङ गरेर बसिराखेको छु। अब यो एउटा दाँत बाँकी छ ड्राई हुन, अरू त भइसक्यो। अब यो एउटा दाँत पनि ड्राई भएपछि फेरि अर्को अपरेसन गर्ने उसमा चाहिँ बसिराखेको छु।
अहिलेसम्म यो तपाईँको बिराम अथवा दाँतलाई उपचार गर्ने क्रममा कति जति लागत भयो, खर्च भयो?
लगभग 2बाट माथि नै भइसक्यो। अब अर्को अपरेसनको चाहिँ कति के थाहा छैन, कति के हुन्छ, कति खर्च लाग्छ थाहा छैन।
म कल्पना मिसतिर लाग्न चाहन्छु। कल्पना मिस चाहिँ तपाईँ काठमाडौँमा के गर्दै बस्नुहुन्छ?
हजुर, म चाहिँ अहिले पढ्दै गरेको भन्नुपर्यो।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर।
पढाइ सँगसँगै यो एउटा सामाजिक अभियान जस्तो, समाजसेवा जस्तो यसले राम्रो मेसेज दिन्छ समाजमा होइन? तपाईँले आफ्नो ग्रुपको प्रतिनिधित्व गरेर आउनुभएको छ। आज तपाईँले यसरी आफ्नो हातबाट एउटा बिरामीलाई सहयोग गर्दै गर्दाखेरि कस्तो महसुस हुँदैछ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ।
हजुर, एकदमै कम बोल्नु हुँदो रहेछ। अनि यता हाम्रो बिरामी मिसतिर जान चाहन्छु। तपाईँ म एक्लै बसिरहेको छु भन्नुभएको छ होइन? तपाईँ एज अ तपाईँ सन्तानको आमा पनि हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति आर्थिक सङ्कट भार पर्न गएको होला होइन?
हजुर हजुर,
घर परिवारबाट चाहिँ उपचारको लागि के कस्तो सहयोगहरू आयो?
होइन, त्यो घर परिवारबाट त केही पनि छैन, कसैबाट पनि सहयोग आएको छैन घर परिवारबाट।
तपाईँलाई धेरै गाह्रो होला नि त, अनि आफैले उपचार पनि गर्नु, त्यसमा पनि काठमाडौँमा महँगीको एकदमै बिगबिगी छ, महँगी उत्तिकै छ होइन? तपाईँको छोरी पनि पढ्दै हुनुहुन्छ होला, आफ्नो उपचार पनि गर्नु पर्यो।
हजुर
यो सङ्कटले नै गर्दाखेरि पनि आज मिडियामा आउनु त भएको होला, तर पनि होइन, यो अरू बेला आएको सङ्कटहरूलाई अथवा यो आर्थिक सङ्कटदेखि विभिन्न सङ्कटहरूलाई कसरी टार्दै आउनुभएको छ?
हजुर हजुर, अब अहिलेसम्म त जसोतसो सङ्घर्ष गरेरै पुर्याएको थियो, भइराखेको थियो। अहिले चाहिँ यो लकडाउनले गर्दा अलि समस्या भएकोले अब थोरै कुराहरू हाम्रो एमओसी म्युजिक our choice हाम्रो एउटा ग्रुप छ, उहाँहरूसँग कुरा राखेको थिएँ। अनि उहाँहरूले चाहिँ अब मेरो आर्थिक अवस्था हेरेर चाहिँ देखेर चाहिँ अनि उहाँहरूले सबैजनाले सहयोग गरिसकेको छ। अनि त्यही भएर अलिकति हल्का भइरहेछ अहिले चाहिँ।
डाक्टरको परामर्श अनुसार अब लगभग कति लागत लाग्छ भन्ने चाहिँ अनुमान अथवा उहाँहरूले भन्नुभएको छ?
त्यो चाहिँ अहिले डक्टरले भनिसकेको छैन, पहिलाको चाहिँ भइहाल्यो, त्यही 2 भन्दा अलि माथि लागिरहेछ अहिलेसम्म। अब अहिले पछिको सिजरको लागि चाहिँ थाहा नै भएन कति हुन्छ के हुन्छ कति लाग्छ भनेर, त्यो चाहिँ भनिसकेकै छैन डक्टरले चाहिँ।
हजुर, पक्कै पनि अब तपाईँको रोग राम्रोसँग निर्मूल होस् होइन, तपाईँ रोगले जित्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ होइन।
हजुर धन्यवाद।
अब मलाई यहाँनिर सहयोग प्रदान गर्नभन्दा अगाडि सहयोगी नामहरू उपलब्ध भएको छ, उहाँहरूको सम्मान स्वरूप एकपटक यो नाम सबैजनाको मेन्सन गर्न गइरहेको छु। माथि लेखिएको छ, म सरसर्ती यो जस्तो लेखिएको छ त्यस्तै पढेर यहाँनिर वाचन गर्दछु। एमओसी परिवारका सक्रिय सदस्य एवं कुशल समाजसेवी ललितपुर धापाखेलकी सुनिता श्रेष्ठको दाँतको जटिल सक्रिय हुने भएकोले मनकारी समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको लागि सादर अनुरोध गर्दछौँ भनिएको छ। यो चाहिँ अनुरोधको लागि अपिल गर्नुभएको रहेछ संस्थाले अथवा ग्रुपले। त्यसपछि तल मनकारी सहयोगी आदरणीय सर मिसहरू हुनुहुन्छ। कमान सिंह मुक्सु ज्यू भोजपुरबाट नेपाली रु 5000 नगद सहयोग गर्नुभएको छ र त्यस्तै गरी नेत्र बहादुर श्रेष्ठ सिन्धुपाल्चोकबाट नेपाली रु 10,000 सहयोग गर्नुभएको छ र त्यस्तै गरी डिएन मगर धनकुटाबाट नेपाली रु 3000 र त्यस्तै गरी प्रसाद खुलाल मगर हुनुहुन्छ धनकुटाबाटै नेपाली रु 3000 र त्यस्तै गरी दुर्लभ राई पाँचथरबाट हुनुहुन्छ नेपाली रु 3000 र त्यस्तै गरी अप्पु छेत्री कालिम्पोङबाट हुनुहुन्छ नेपाली रु 2000 र त्यस्तै गरी ध्रुव मगर हुनुहुन्छ धनकुटाबाट नेपाली रु 2100 सहयोग गर्नुभएको छ र त्यस्तै गरी मुना राणा मगर बुटवलबाट हुनुहुन्छ नेपाली रु 2000 सहयोग गर्नुभएको छ र त्यस्तै गरी आशिष थापा सुर्खेतबाट नेपाली रु 5000 र त्यस्तै गरी माया लामा काठमाडौँबाट नेपाली रु 2000 र त्यस्तै गरी कमल खड्का दोलखाबाट नेपाली रु 10,000 र त्यस्तै गरी सृजना गुरुङ चितवनबाट नेपाली रु 3000 र त्यस्तै गरी रबिना राई धरानबाट रु 1500 र त्यस्तै गरी राज छेत्री बाँकेबाट नेपाली रु 3600 र त्यस्तै गरी राजेन्द्र लिम्बू ताप्लेजुङबाट नेपाली रु 5000 गरी जम्मा 60,200 रुपियाँ हामीलाई सहयोग जुटेको छ। त्यो सहयोग चाहिँ आज एमओसी ग्रुपकै मेम्बर अथवा होस्टको रूपमा हुनुहुँदो रहेछ, उहाँ मिसद्वारा चाहिँ बिरामीलाई सहयोग गर्नेछौँ। अब भने चाहिँ हामी सहयोग हस्तान्तरण गर्नतिर लाग्छौँ। सहयोग लिइदिनु होला।
हजुर हस्, thank you MOC, मेरो एमओसी म्युजिक our चोइसको सम्पूर्ण मेरो फ्यामिलीलाई मलाई यति धेरै माया गरेर सहयोग गरिदिइसकेकोमा धेरै धेरै धन्यवाद।
अन्त्यमा तपाईँ के भन्नु चाहनुहुन्छ जति पनि आजको यो हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूको लागि सहयोग गर्ने मिसज्यूले?
हजुर, म एकदमै आभारी छु हजुरहरू सम्पूर्णमा। यसरी हजुरहरूले आज आएर यसरी मिडिया मार्फत हजुरहरूले प्रचार गर्नुभएको छ, यसको लागि धन्यवाद छ हजुर सम्पूर्ण टिमलाई।
हस्, तपाईँ लगायत सम्पूर्ण यहाँ जतिजनाको नाम हामीले वाचन गऱ्यौँ उहाँहरू सबैजनालाई र एमओसी ग्रुप सिङ्गो होल इन्टायर टिमलाई यति मिठो सकारात्मक कार्यको लागि मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै अन्तरात्माबाटै धेरैभन्दा धेरै धन्यवाद छ। र अब भने अलिकति हाम्रो मिसतिर, बिरामी मिसतिर जोडिन चाहन्छु। अन्य जति पनि मनकारी नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले यदि तपाईँलाई सहयोग गर्न चाहनुभयो भनेदेखि कुन माध्यमद्वारा अथवा तपाईँको एकाउन्ट नम्बर होला अथवा तपाईँको सम्पर्क नम्बर होला, केही उपलब्ध गरिदिनु होला। उहाँहरूलाई हामी स्क्रिनमा पनि उल्लेख गर्नेछौँ, डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, तपाईँ आफै पनि भनिदिनु होला एकपटक।
हजुर, मेरो चाहिँ अब नेपाल इन्भेस्टमेन्ट बैङ्कको खाता नम्बर र अनि मेरो मोबाइल नम्बर राखिदिएछु होला होइन। नेपाल इन्भेस्टमेन्ट बैङ्कमा छ मेरो चाहिँ खाता खोलेको, त्यसैमा राख्दा हुन्छ।
हस्, अब कहिलेसम्ममा चाहिँ उपचार गर्न आउनु भन्नुभएको छ डाक्टरहरूले?
अब अहिले चाहिँ ड्रेसिङ गरिराखेको छु। अब यो एकदम ड्राई भइसक्नुपर्छ अरे, ड्राई नभइकन अर्को अपरेसन गर्न मिल्दैन अरे। अब यो ड्राई भइसकेपछि अब यस्तै लाग्छ होला, अब एक दुई हप्तापछि चाहिँ अनि मेरो अपरेसन सुरु हुन्छ होला।
ओके, पक्कै पनि अनेक रोगहरू आउँछन्, अनेक समस्याहरू आउँछन् जीवनमा, नआत्तिनु होला। तपाईँको साथमा हामी सम्पूर्ण मिडिया र त्यस्तै गरी तपाईँको साथमा तपाईँका सिङ्गो ग्रुप, सिङ्गो परिवारहरू हुनुहुन्छ। तपाईँ चाँडो निको हुनुहोला, शीघ्र स्वास्थ्य लाभको हाम्रो कामना छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा त सबभन्दा सर्वप्रथम त हजुर एसएसओजी मिडियालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो family music our choice, MOC music our choice, मेरो परिवारलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मलाई यति धेरै माया र साथ सपोर्ट गरिसकेकोमा धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्, जति पनि आज हाम्रो भिडियो हेर्नुहुने आदरणीय दर्शक श्रोताहरू, पक्कै पनि तपाईँहरू मनकारी हुनुहुन्छ भनेदेखि उहाँलाई केही आर्थिक सहयोग गर्नुहोस्। यदि आर्थिक सहयोग गर्न सक्नु भएन छ भने पनि आजको हाम्रो भिडियोलाई सेयर गरेर धेरै नेपाली मनकारी दर्शक श्रोताहरू समक्ष पुर्याइदिनु होला। साथै भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला र त्यस्तै गरी भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ अन्तर्वार्ताहरू, नयाँ नयाँ यस्तै सहयोगका भिडियोहरू र विभिन्न भिडियोहरू, न्युज अपडेटहरू हेर्नको लागि तपाईँहरू हामीसँग जोडिन पर्ने हुन्छ। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाएर हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको यो भिडियोबाट हामी सम्पूर्ण होल एन्टायर टिम ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार।